दिपाजीको बारेमा सामान्य जानकारी त सबैलाई भइसक्यो। हामीले जब त्यो कुरो थाहा पायौँ, अब हामी सबै एकदमै दुःखी भयौँ। अब 4-5 दिन हाम्रो लागि एकदमै कठिन भयो। दिपाजीलाई पनि भन्न सकेनौँ।
अब दिपाजी कहिलेबाट कति टाइमबाट चाहिँ काममा फर्किनुहुन्छ होला?
सायद काममा त उहाँ अब तिहारपछि मात्र फर्किनुहुन्छ, किनभने एकदमै ठुलै सर्जरी हो त्यो। सबभन्दा पहिला त स्वास्थ्य हो अनि तर उहाँ चाहिँ चिन्तित हुनुहुन्छ। दिपाजीले सिनेमालाई जति माया कसैलाई गर्नु हुँदैन, सिनेमा अनि यो क्षेत्रलाई उहाँ चाहिँ हतारिरहनु भएको छ। होसमा आउने बित्तिकै उहाँ चाहिँ आफ्नो चिन्ताभन्दा बढी अरूको चिन्ता, त्यो आइसियुमा हुनुहुन्थ्यो। अनि राति म सुत्न सकिनँ भने, किनभने अगाडिको आमा बिरामी हुनुहुन्छ मभन्दा पनि। मलाई रविजी त एकदम परिपक्व जस्तो लाग्छ कम्पेरिटिभली। उहाँमा फेरि मन्त्री भइसके अनुभव पनि छ क्यारे। बौद्धिकताको हिसाबले उहाँलाई लखेट्नुपर्छ। लखेटिनु, कुटिनु, पिटिनु भन्ने शब्द राम्रो होइन। बौद्धिकताको हिसाबले उहाँलाई लखेट्नुपर्छ। अलि परिपक्वताको अलि अभाव छ। क्रिकेटमा 10वटा विकेट हुन्छ, एउटा गएर केही छैन, 9वटा बाँकी छ। अरू विकेट नगुमाउनुहोस् भनेको कुरा हो। दिपाजीको ट्युमर त्यति हानिकारक छैन भन्ने रिपोर्ट आएको छ। अब हामी प्रभुसँग प्रार्थना गरिरहेछौँ। नेपाली चलचित्र चाइनामा गयो, चाइनाका सिनेमा विज्ञहरूले चलचित्र हेरे र पहिलोपटक अब नेपाली सिनेमाको ढोका चाइनामा खुल्यो। त्यो चाहिँ हामीले पाएको डलरभन्दा निकै ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसमा खुसी छु।
हुन्छ नि, यो अवार्डलाई चाहिँ कसरी लिनुभयो? हुन्छ नि, चाइना गयो, अब हुन्छ नि छक्का पन्जाले अवार्ड पायो, अरू फिल्महरूले पनि अवार्ड पाएको छन्, यो समग्र रूपमा कसरी हेर्नुभयो?
त्यो सेलेक्ट भएको 6वटा मुभी नै एउटा अवार्ड थियो र त्यहाँमध्ये उहाँले कुन फिल्ममा के चिज बेस्ट छ भनेर 6वटैलाई केही न केही अवार्ड दिनुभएको रहेछ। र मलाई लाग्छ नेपालमा यो 6वटा फिल्महरूले बिजनेस पनि राम्रै गरेको थियो। त्यो हिसाबले त राम्रै हो, तर त्योभन्दा पनि बढी चाइनामा चाहिँ रुचिका साथ हेरियो नेपालमा कस्तो सिनेमा बन्दो रहेछ र चाइना र नेपालले मिलेर कसरी सिनेमालाई माथि लान सक्छ, अब नेपाली सिनेमामा चाइनाले के गरी इन्भल्भ हुन सक्छ भन्ने कुरा पनि भयो त्यहाँ। अहिले अब एआईलाई कसरी जोड्ने सिनेमासँग त्यो कुरा भयो र त्यो चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो।
अब नेपालमा च्याउसरी अवार्ड छन् होइन, र यो इन्टरनेसनल लेभलको अवार्ड के भिन्नता हुँदो रहेछ दाइ?
यस्तो हो, अवार्ड हेर्नुहोस्, अवार्ड संसारको हलिउडको अवार्ड पनि विवादरहित हुँदैन। कहीँ न कहीँ केही न केही लाग्छ नै। फेरि तपाईँलाई कस्तो हुन्छ भने मलाई राम्रो लाग्ने चलचित्र अर्कोलाई नराम्रो लाग्न सक्छ। आइएमडिबीमा एकदम गजब नम्बर पाएका फिल्महरूलाई पनि मान्छेले नरुचाएको पनि हुन्छ, नेगेटिभ कमेन्ट गरेका हुन्छन्। अब सिनेमा भन्ने चिज फेरि सबैलाई एउटै सिनेमा मन पर्दैन। त्यस कारणले गर्दा जुन जुरीहरू छ त्यो जुरीले दिएको अवार्डलाई के भन्ने, अर्को जुरीले अर्कै फिल्मलाई दिन्छ, एउटा जुरीले अर्कै सिनेमालाई बेस्ट देख्छ। त्यस कारणले गर्दा अवार्डलाई सिरियसली लिनुहुन्न भन्ने चाहिँ मलाई थाहा छ, त्यति चाहिँ थाहा छ।
अब अर्को प्रश्न चाहिँ दाइलाई, दिपाजी अहिले बिरामी हुनुहुन्छ, उहाँको अवस्था के छ हुन्छ नि, अपडेट गराइदिनु न।
दिपाजीको बारेमा सामान्य जानकारी त सबैलाई भइसक्यो। हामीले जब त्यो कुरो थाहा पायौँ, अब हामी सबै एकदमै दुःखी भयौँ। अब 4-5 दिन हाम्रो लागि एकदमै कठिन भयो। दिपाजीलाई पनि भन्न सकेनौँ। अब त्यो एकदमै दुःखको फ्रेजमा गयौँ। म त्यो दुःख धेरै सेयर गर्न चाहन्न, सुख सेयर गर्ने मान्छे हो हामीले। तर शल्यक्रियापछि उहाँ होसमा आउनुभयो, त्यसपछि उहाँको प्रोग्रेस भयो। र त्योभन्दा पनि ठुलो दिपाजीलाई कति धेरै मान्छेले माया गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले थाहा भएन। यति धेरै दर्शकहरूले, यति धेरै श्रोताहरूले, यति धेरै सिनेमा परिवारले माया गर्नुभयो, सन्देश पठाउनु भयो। अहिले उहाँको ओठमा मुस्कान आउन थालेको छ, बाँच्ने आशा एकदमै जागेको छ। शल्यक्रिया सफल भएको छ, त्यो त केही नै
हुन्छ नि। ट्युमर हुन्छ नि, कुन लेभल हो ट्युमर भन्ने बित्तिकै मान्छे तर्सिने हुन्छ नि त। ब्रेनमा ट्युमर भन्ने बित्तिकै कस्तो लेभलको थियो अलिकति बताइदिनु न।
होइन, ट्युमर चाहिँ दिपाजीको भारतबाट आउनुपर्ने रिपोर्ट आउनु बाँकी छ। यो चाहिँ अब ट्युमर भनेको 1 2 3 4 त्यो लेभलको हुन्छ त्यसरी। र नेपालको प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ दिपाजीको ट्युमर त्यति हानिकारक छैन भन्ने रिपोर्ट आएको छ। अब हामी प्रभुसँग प्रार्थना गरिरहेछौँ कि भारतबाट पनि त्यस्तै रिपोर्ट आउँछ। र त्योभन्दा नि बढी म यो मिडियाबाट के भन्न चाहन्छु भने हामीलाई यो मस्तिष्क जाँच गर्दैन, हामी होल बडी चेकअप गर्छौँ, त्यो टाउको मुढु। त्यस कारणले गर्दा 40 कटेसी रमाउला होइन, 40 कटेसी एकचोटि एमआरआई गरौँला अनि मात्रै रमाउला भन्न चाहन्छु। एमआरआई गर्नुपर्छ।
अब दिपाजी कहिलेबाट कति टाइमबाट चाहिँ काममा फर्किनुहुन्छ होला?
सायद काममा त उहाँ अब तिहारपछि मात्र फर्किनुहुन्छ, किनभने एकदमै ठुलै सर्जरी हो त्यो। सबभन्दा पहिला त स्वास्थ्य हो अनि तर उहाँ चाहिँ चिन्तित हुनुहुन्छ। दिपाजीले सिनेमालाई जति माया कसैलाई गर्नु हुँदैन, सिनेमा अनि यो क्षेत्रलाई उहाँ चाहिँ हतारिरहनु भएको छ, तर स्वास्थ्यले भन्छ अलिक पछि नै आउनुहोस्।
अपरेसन चाहिँ कसो दाइ हुन्छ नि, पुरै टाउको खोलेको हो कि सानो प्वाल पारेर पनि भन्नुभएको थियो?
होइन, खोलेको।
पुरै खोलेको है। होस आउन टाइम लाग्यो कि कस्तो थियो त्यो टाइम चाहिँ?
3 घन्टा अपरेसन भयो। 3 घन्टापछि अनि 1 घन्टा 4-5 घन्टापछि होस आयो।
त्यसपछिको रेस्पोन्स के थियो दिपाजीको हुन्छ नि, अब होस आयो त्यस पछाडि हुन्छ नि सिनेमालाई नै सम्झिनु भयो कि आफू स्वास्थ्यलाई के भन्नुभयो त्यो?
होसमा आउने बित्तिकै उहाँ चाहिँ आफ्नो चिन्ताभन्दा बढी अरूको चिन्ता, त्यो आइसियुमा हुनुहुन्थ्यो। अनि राति त्यो म सुत्न सकिनँ भने, किनभने अगाडिको आमा बिरामी हुनुहुन्छ मभन्दा पनि, म उहाँको लागि प्रे गरेँ, त्यो वरपरको बिरामीहरूको लागि प्रे गरेर बस्नुभयो 2 घन्टा। अहिले उहाँ चाहिँ त्यस्तै नेचरको हुनुहुन्छ, आफ्नोभन्दा अरूको चिन्ता गर्नुहुन्छ।
धेरै धेरै धन्यवाद दाइ यो टाइमको लागि र धेरै धेरै बधाई पनि यहाँलाई अवार्डको लागि।
हस्, thank you. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो संवाद जोडिदिनु भयो, thank you.
दाइ, जस्तो जान जाँदै अब दाइले एकदमै धेरै राजनीतिक कुरालाई पनि बसेको छ, एकदमै चासो गरिराख्नु भएको छ। फेसबुकमा पनि स्ट्याटसहरू लेखी लेखी गरिरहेको छ। तपाईँले केही दिन अगाडि मात्रै सरकारको 100 दिनको विकेट चाहिँ गुमेको छ भनेर पनि स्ट्याटस लेख्नु भएको थियो। थोरै भनिदिनुहोस् न दाइ, यो अहिले पछिल्लो समय बालेन सरकारको जुन खालको काम रहेको छ कसरी नियालिराख्नु भएको छ? रविजी त अझ हजुरको साथी, नजिकको मित्र, के छ दाइ यो राजनीति परिप्रेक्ष्यलाई कसरी हेरिराख्नु भएको छ, थोरै भनिदिनुहोस् न।
क्रिकेटमा 10वटा विकेट हुन्छ, एउटा गएर केही छैन, 9वटा बाँकी छ। अरू विकेट नगुमाउनुहोस् भनेको कुरा हो। अलि परिपक्वताको अलि अभाव छ, अलि समन्वयको अभाव छ। अब मैले पनि पहिलोपटक फिल्म खेल्दाखेरि एकदम आत्तिएको थिएँ, उहाँहरू पनि पहिलोपटक सरकारमा जानुभएको छ। कतिपय ठाउँमा अलिक परिपक्वताको अभाव छ, तर नियत राम्रै देखिया छ। त्यस कारणले गर्दा समग्र रूपमा ठिक होला। अब किनभने उहाँहरूलाई जनताले 5 वर्षको लागि समय दिएको छ। अब विपक्षीहरूले पनि चाहिने चिजमा चाहिँ कराउने, नचाहिने राम्रो कुरामा सपोर्ट गर्ने हाम्रो प्रवृत्ति छैन। सरकार पनि अब हामी सरकारमा छौँ भन्ने प्रवृत्ति छ। त्यो दुइटै चाहिँ मिलेर यो सरकार चाहिँ 2 वर्षमै ढल्नु भनेको त्यो राम्रो होइन। यसले 5 वर्ष पुरै बिताओस्। अनि विपक्षीहरूले पनि 5 वर्षमा थुप्रै गोलीगट्टाहरू पाउनुहुन्छ चुनावमा जानलाई। त्यस कारणले गर्दा सबैभन्दा पहिला देश आओस् भन्न चाहन्छु, त्यति नै।
रविजी चाहिँ राजनीतिमा कतिको परिपक्व हो जस्तो लाग्छ हजुरलाई पर्सनल्ली पनि?
मलाई रविजी त एकदम परिपक्व जस्तो लाग्छ। कम्पेरिटिभली उहाँमा फेरि मन्त्री भइसके अनुभव पनि छ क्यारे, होइन? सञ्चारकर्मी भएको नि अनुभव छ। यी तपाईँ घुमाइ घुमाइ मलाई बोलाइरहनु भएको छ, सञ्चारकर्मीसँग त्यो पनि हुन्छ होइन? त्यस कारणले गर्दा ठिक छ। अब बालेनको जोस र रविको अनुभव यो चाहिँ मिल्यो भने राम्रो, मिलेन भने नराम्रो।
जस्तो सदनमा विपक्षी पक्ष जो पनि हुनुहुन्छ, अन्तिम प्रश्न मैले सोधेँ, जस्तो हर्क साम्पाङजीको टिमलाई चाहिँ आज लखेटियो जानकी मन्दिरबाट, कसरी लिनुभयो? सोसियल मिडियामा एकदमै धेरै आइराखेका छन् यस्ता खालको विषय, कतिको अपडेट हुनुभयो आजको यो विषयमा चाहिँ तपाईँ?
यस्तो मैले प्रश्न लखेटिनु, कुटिनु, पिटिनु भन्ने शब्द राम्रो होइन। बौद्धिकताको हिसाबले उहाँलाई लखेट्नुपर्छ यदि असहमति छ भने। र त्यो म चाहिँ के गर्छु, बहस को जरुरी छ। अनि हाउस, संसद चाहिँ कमेडी गर्ने थलो नबनोस्, विचार मन्थन गर्ने थलो बनोस्, त्यति भन्न चाहन्छु। Thank you.
एउटा कुरा